गाइज, आजको भिडियोमा हामी एनआइसी एसियाको कार्डलेस विड्रल कसरी गर्ने भन्ने बारेमा आज सिक्न गइरहेका छौँ। पहिला सुरुमा अब आफ्नो मोबाइल नम्बर र पासवर्ड हालेर अथवा फिङ्गर प्रिन्ट हानेर खोल्न सक्नुहुन्छ होइन। यस्तो इन्टरफेस खुल्छ। त्यसपछि यहाँ चाहिँ एउटा बुझ्नुपर्ने कुरा छ है गाइज, यहाँनिर अब मेरो चाहिँ मेन स्क्रिनमा कार्डलेस विड्रल देखिएको छ भने हजुरहरूका नदेखिन पनि सक्छ। यस्तो केसमा एडिट मेनुमा लुकेको हुन्छ, त्यहाँबाट सिम्पली जान सक्नुहुन्छ। अनि यस्तो विन्डोज पपअप हुन्छ। अनि त्यसपछि अब हामीले 10 रुपियाँ राखेर यसलाई चाहिँ प्रोसिड गर्छौँ होइन। अनि प्रोसिड गर्दाखेरि अब के हुन्छ हेरौँ है त। त्यति धेरै टाइम त नलिन पर्ने हो, तर लिइहाल्यो, ठिकै छ नि त, अब के गर्न सकियो र होइन। यस्तो चाहिँ अब किन भएको भन्दा यसले चाहिँ थाउजन्डले डिभाइड गर्ने नम्बर मात्रै लिन्छ कि, त्यही भएर प्रोसेस गर्न टाइम लाग्यो हो। अब यसलाई सिम्पली ओके गरेर अब हजुरहरूलाई कतिको विड्र गर्नुपर्ने छ, थाउजन्डभन्दा माथिको एमाउन्ट चाहिँ हजुरहरूले विड्र गर्न सक्नुहुन्छ होइन। यसको लागि चाहिँ अब थाउजन्डभन्दा माथि मैले चाहिँ अब 10,000 गर्नुपर्ने भएको भएर 10,000 राखेर अनि प्रोसिड गरेँ। अनि त्यसपछि हामीलाई प्रोसिड गरिसकेपछि ट्रान्जेक्सन अब केबाट गर्ने त, हामीले पिनबाट गर्ने कि हाम्रो फिङ्गर प्रिन्टबाट गर्ने, अब हजुरहरूको कस्तो सेटअप छ नि त्यही अनुसार गर्नु। अनि त्यसपछि यस्तो ट्रान्जेक्सन सक्सेसको एउटा विन्डो पपअप हुन्छ। अनि त्यसपछि हामीले सेल्फ नगरेर अदर गर्नु पनि मिल्छ। अदर भनेको के भन्दा अब अरू कसैको थ्रुबाट पैसा झिक्न पर्यो कि अथवा कसैलाई दिन पर्यो भने त्यस्तो केसमा चाहिँ यो बल्ल यो युज गर्ने। अनि नाम र फोन नम्बर चाहिँ रिसिभरको एकाउन्टसँग म्याच हुनुपर्छ गाइस। अब कार्डलेस ट्रान्जेक्सनको साइडको बटनलाई क्लिक गर्ने। अनि त्यसपछि इङ्ग्लिस अथवा नेपाली ल्याङ्ग्वेजलाई सिलेक्ट गरेर अनि प्लिज इन्टर the mobile नम्बरमा चाहिँ आफ्नो नम्बर हानेर कन्टिन्यू गर्ने। अनि त्यसपछि "Please enter the OTP number" भनेर आउँछ। अनि त्यसमा हाम्रो मोबाइलमा आएको ओटिपीलाई चाहिँ हामीले यहाँ यसरी यसरी टाइप गरेर अनि यसलाई कन्टिन्यू गर्ने। अनि कन्टिन्यू गरिसकेपछि त्यसपछि हाम्रो प्रोसेस हुन्छ क्या। अनि त्यसपछि हामीलाई कन्फर्म गर भन्छ। कन्फर्म गर्दाखेरि आफ्नो नम्बर र आफ्नो एमाउन्ट कति झिक्ने हो त्यो चाहिँ सही छ कि नै चेक गर्ने। अनि त्यसपछि एकछिन वेट गरिसकेपछि एटिएमबाट पैसा आउँछ, लिने अनि रमाइलो हाल्ने, लैला गर्नु पऱ्यो नि त्यति गरिसकेपछि होइन। सो या गाइज, आजको भिडियोमा यति नै थियो। यदि हजुरहरूलाई अलिकति पनि युजफुल भएको छ भने चाहिँ अलिकति माया देखाइदिनु होला गाइज। Stay tune.